नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। हामीले यो कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहयोग र दिव्य दर्शन टेलिभिजनको सहकार्यमा उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएगरेका विकास निर्माणका गतिविधि लगायत जनताका गुनासो लगायत जनप्रतिनिधिहरूको कुराहरू यस कार्यक्रममा राख्दै आइरहेका छौँ। आज हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 को समग्र विषयवस्तुसँग आबद्ध रहेर वडाध्यक्ष भुपेन्द्र कुमार श्रेष्ठज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर नमस्ते।
दिनहरू कसरी बितिरहेछ, केमा व्यस्त हुनुहुन्छ आजकल?
अब दिनहरू अब जनप्रतिनिधि भइसकेपछि अहिले चाहिँ यो अब 81-82 का योजनाहरू समापन गर्ने हिसाबमा लागिरहेका छौँ।
नीलकण्ठ नगरपालिकाको हिउँदे सभा अलि अगाडि नै सकिसक्यो। जुन सभाबाट केही बजेट, केही योजनाहरू संशोधन पनि भएको थियो वा थिएन, अनि यो आर्थिक वर्षमा के कस्ता योजनाहरू थिए वडा नम्बर 6 भित्र, त्यसको कार्यान्वयनको अवस्था चाहिँ के कस्तो छ?
यो पहिलो कुरो त यो अब 81-82 मा नीलकण्ठ नगरपालिका भन्दा नि होल देशकै आर्थिक मन्दीको कारणले गर्दाखेरि बजेट अलिकति कमी छ र नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा पनि अघिल्लो आबको तुलनामा यो वर्ष कम बजेट। यो मानेमा कि नीलकण्ठ नगरपालिकाको कार्यपालिकाले हामीले सबैभन्दा ठुलो सचेतना बढाउने हिसाब भनेको शिक्षा हो, शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्ने हिसाबमा घनीभूत छलफल भएर 1 क्लासदेखि 12 क्लाससम्मको शिक्षा सम्पूर्ण जनताको पहुँचमा पुग्नुपर्छ भन्ने हिसाबले निःशुल्क गऱ्यौँ। यो मानेमा ठुलो रकम शिक्षामा विनियोजन गर्दै गर्दाखेरि नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मात्रै होइन, 14वटा वडाहरूमा हामीले अघिल्लो आबोमा भन्दा बजेट अलिक कम ल्याएका छौँ।
त्यो बजेट कम सँगसँगै अब केही योजनाहरू थियो होला, त्यो योजनाहरू कसरी?
अब यो चाहिँ जस्तै अहिले हजुरले भन्नुभयो हिउँदे अधिवेशनको सिलसिलापछि हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा स्पेसल्ली जल्किनीको भाग गुरुङ बस्ती लगभग 100 घर गुरुङ बस्ती भएको ठाउँमा टोल तल्लो जल्किनी र माथिल्लो जल्किनी भनेर जुन दुईटा जल्किनीमा विभाजन हुँदै गर्दाखेरि त्यहाँ बाटाका एकदमै समस्या थियो। हामीले अहिले यो जुन हिउँदे अधिवेशनपछि 10 लाख रुपियाँ त्यहाँ हालेर अहिले काम सुरुवात गरिराखेको छौँ। यसले गर्दाखेरि त्यहाँको जल्किनीवासीहरूलाई केही सहज र राहत पुग्ने छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अहिलेसम्म यहाँको यो 3 वर्ष कार्यकाल लगभग सकिँदै गर्दाखेरि वार्ड नम्बर 6 का समग्र विकासको अवस्थालाई हेर्दाखेरि कुन कुन क्षेत्रमा के के गर्नुभयो समग्रमा?
यो नीलकण्ठ नगरपालिका वडा नम्बर 6 वास्तवमा हिजो 2032 सालमा सदरमुकाम धादिङ बेसी झरिसकेपछि यहाँ बत्ती मुनिको अँधेरो भने जस्तै अवस्थामा हुँदै गर्दाखेरि जब म निर्वाचित भएर आएँ, अहिले तेस्रो वर्ष लगभग फाइनल चरणमा पुग्दै गर्दाखेरि यहाँ धेरै कामहरू भएका छन्। भलै जनताका आकाङ्क्षाहरू ठुलो भएको कारणले गर्दाखेरि अझै गर्नुपर्ने काम पुरा हुन सकेको छैन। अब हामीले खानेपानी, स्वास्थ्य, सडक, शिक्षा यी सम्पूर्ण कुरामा ओडाले के कति गर्न सकिन्छ, हामीले सबै विधाहरूमा हामीले सकेको ओडाले बजेट विनियोजन गरेर काम अगाडि बढिरहेका छौँ।
अब मूलभूत रूपमा अहिले हिउँदे समयमा पनि अलिकति खानेपानीको समस्या चाहिँ जहाँ तै विकराल छ। यहाँको वडामा खानेपानीको अवस्थालाई हेर्दाखेरि के कस्तो छ?
वास्तवमा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 खानेपानीकै कारणले गर्दा हिजो 32 सालमा सदरमुकाम धादिङ बेसी झर्दै गर्दाखेरि अहिले यो प्रविधिको कारणले गर्दाखेरि नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा स्पेसली साबिकका वडाहरू 1, 2 र 3 र 4 को देउराली छाप समेत समेट्ने गरेर हामीले दुईवटा खानेपानी, लिफ्टिङ खानेपानी सञ्चालन गरेका छौँ। एउटा भैरवी खानेपानी, अर्को स्टेसनरी कुसुन्डे खानेपानी। अब यसले गर्दाखेरि केही राहत पुगेको छ। अर्को जल्किनीमा एउटा लिफ्टिङ सोलरबाट लिफ्टिङ खानेपानी छ। यो चाहिँ अलिकति बिचमा अलिकति प्रब्लम भएको कारणले गर्दा यसलाई चाहिँ हामीले लिफ्टिङ इलेक्ट्रिक हिसाबले पनि अगाडि बढाउनु पर्छ भनेर लागिरहेका छौँ। अब यो चाहिँ खानेपानीको केसमा नीलकण्ठ नगरपालिकाले चाहिँ 70% विद्युतीय महसुल चाहिँ तिरिदिन्छ। यसले गर्दाखेरि केही राहत त छ, तर पानी भले मेन्टेनेन्स गर्नुपर्ने र 30% भन्यो भने त्यो तिर्नु पर्दाखेरि जो पानी उपभोग गर्नुहुन्छ उहाँहरूलाई सामान्यतया अलिकति प्रब्लमै छ खानेपानीको विषयमा।
जुन पहिला पहिला एक घर एक धाराको अवधारणा थियो, त्यो एक घर एक धारा चाहिँ बनाइसक्नु भएको छ कि छैन?
नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को मलाई लाग्छ धेरै धेरै भागमा टोल टोलमा धेरै टोलहरूमा एक धारा एक घर एक धारा लगभग भइसकेको छ। केही ठाउँमा अझै प्रब्लम छ। त्यो कुरालाई पनि अब आगामी दिनहरूमा समेटेर लानेलाई जमर्को गरिरहेका छौँ र यही कुरामा हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को वडा कार्य समिति घनीभूत रूपमा छलफल गरेर कसरी सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबमा अगाडि बढिरहेका छौँ।
अहिले 6 नम्बरभित्र रहेका विभिन्न सडकहरूको स्तर उन्नति हुँदै गरेको हामीले पनि देख्यौँ। अहिले अब 6 नम्बर वडामा आइपुग्नलाई विभिन्न बाटोहरू प्रयोग गर्न पनि सकिन्छ। तथापि बाह्रै मास चल्ने गरी सडकको स्तर उन्नतिको लागि भएका कामहरू के के छन्, के गर्न चाहिँ बाँकी छ जस्तो लाग्छ?
सडक वास्तवमा विकासको सबैभन्दा महत्त्वपूर्ण स्थल ठाउँ चिज भनेकै सडक रहेछ। यो भौगोलिक हिसाबले अलिकति उकाला ठाउँहरू धेरै भएको कारणले गर्दा धादिङ बेसी सुनौला बजार फोस्टार सडक अहिले जम्मा 4 करोड रुपियाँमा टेन्डर भएर काम धमाधम हुँदैछ कालोपत्रेको लागि। र त्योभन्दा अगाडिका कुराहरू, अगाडिका बाटोहरूमा देउराली छाप अलिक तलबाट भोरले भवानी खर्क हुँदै कोशी खोलासम्म बाटो पुरै ठाडो भएको कारणले त्यो ग्राभेलहरू पुरै बगाएको कारणले गर्दाखेरि बर्खामा अलिकति समस्या भइरहेको छ। अब यसपालि त्यो समस्यालाई निराकरण गर्ने हिसाबले हामीले केही बजेटिङको व्यवस्था पनि गरेका छौँ। मलाई लाग्छ विगतको आबोमा जस्तो यसपालि त्यो सडकले त्यति समस्या नदेला भन्ने एउटा हामीले चाहिँ एउटा कार्य समितिले एउटा एक्सपेक्ट गरेका छौँ। हजुर,
अहिले सडक सञ्जालमा त्यस्तो खराबी कतै छैन?
सडक सञ्जाल अहिले सामान्यतया धादिङ बेसी सुनौला बजार कोशी खोलासम्मको एउटा बस चलिरहेको छ। अर्को धादिङ बेसी सुनौला बजार कोशी खोला यो जल्किनीको बस चलेको छ। अर्को एउटा कुसुन्डे सुनौला बजार भोरले कोशी खोला हुँदै काठमाडौँको एउटा बस चलिरहेको छ। र सामान्यतया अहिलेको हिसाबमा बस राम्रैसँग सुचारू भइरहेको छ। अर्को कुरा अहिले हामी आइसकेपछिका सडकहरूमा यो सामान्य साना सडकहरूमा जस्तै यो रानीसोरा भीमेश्वराको एउटा सडक जो 200 रोपनीभन्दा बढी त्यहाँको जग्गाहरू हुँदै गर्दाखेरि मल बोक्नेदेखि लिएर त्यहाँ मकै पाक्दाखेरि त्यो चाहिँ अति अप्ठ्यारा थियो, त्यो हामीले लगभग जोडेका छौँ। अर्को जल्किनीबाट केउरेनी निस्किनु पर्दाखेरि लामो बाटो रघु हुँदै झर्दाखेरि मलाई लाग्छ 5-7 किलोमिटर घुम्नुपर्ने बाटो अहिले चाहिँ जल्किनीबाट केउरेनी निस्कनलाई 1-1.5 किलोमिटरको बाटो पार गर्दा हुने कुरो छ। त्यो बाटो पनि हामीले अहिले अगाडि बढाइरहेका छौँ। अर्को हाम्रो यो अँधेरी खोलाभन्दा माथिबाट 1 नम्बर जोड्ने जुन बाटो छ त्यसलाई पनि अगाडि बढाउँदैछौँ। त्यो चाहिँ यसपालि नै मलाई लाग्छ त्यो जोडिने सम्भावना छैन। अब आगामी आवामा त्यो जोड्ने जमर्को गरिरहेका छौँ। अन्य साना सडक बाटाहरूमा यो हामीले जुन दसैँमा मर्मत गरेका बाटोहरू अहिले पनि सामान्य सहज रूपमा सुचारू भइरहेको छ।
अब थोरै स्वास्थ्यको कुरा गर्दाखेरि 6 नम्बर वडाका नागरिकहरूले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवाहरू कसरी लिइरहेका छन्, के छ त्यसको अवस्था?
अब नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा प्रथमत एउटा सुनौला बजार स्वास्थ्य चौकी छ, अर्को स्वास्थ्य क्लिनिक भोर्लेमा। हामीले स्पेसल म चाहिँ अहिले सुनौला बजार स्वास्थ्य चौकीको अध्यक्ष पनि भएको हिसाबले त्यहाँका प्रमुख रोशन सरसँग छलफल गरेर हामीले साबिकका वडाहरू नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा 1 2 3 4 5 वटा वडाहरू पर्छन्। ती वडाहरूमा हरेक महिना जस्तो भनौँ न, कहिले एउटा वडामा कहिले एउटा वडामा स्वास्थ्य शिविर पनि राख्ने गरेका छौँ। त्यहाँ चाहिँ अब त्यो किन राखिएको त यहाँ दुईवटा हुँदाखेरि नि भन्ने कुरामा स्पेसली महिला आमा दिदी बहिनीहरूमा एउटा प्रब्लम देखियो। प्रब्लम के देखियो त भन्दाखेरि उहाँहरू चाहिँ स्वास्थ्यमा उहाँहरू प्रब्लम छ, उहाँहरू त्यो कुनै रोगहरू भन्नै नचाहने, भन्न नरुचाउने, किनकि त्यो भन्दाखेरि समाजले हेरेको हिसाबमा लिन्छ भन्ने हिसाबले उहाँहरूले त्यो भएको कारणले गर्दाखेरि स्पेसली महिला स्वास्थ्यकर्मी दिदीबहिनीहरूसँग समन्वय गरेर त्यहाँ प्रब्लम भएका महिलाहरूलाई त्यहाँका ज्येष्ठ नागरिकहरूको ब्लड प्रेसरदेखि खकार चेकदेखि क्षयरोगका यावत कुराहरू चाहिँ हामीले स्वास्थ्यमा पनि अगाडि बढाइरहेका छौँ।
नगरपालिकाबाट के कस्ता सेवाहरू कार्यक्रमहरू आइरहेछ स्वास्थ्य सम्बन्धी?
हामीले पहिलो आबमा नै हामीले एम्बुलेन्स ल्याउने भन्ने हिसाबले एम्बुलेन्समा जाँदै गर्दाखेरि अब त्यो सहज भएन र यो आबमा लगभग लगभग एम्बुलेन्स को प्रोसेसिङहरू फाइनल भएको छ। यो वडा कार्यालयले नै 15 लाख रुपियाँ छुट्याएको थियौँ र अहिले नीलकण्ठ नगरपालिकाले 10 लाख रुपियाँ छुट्याएर अहिले 25 लाख रुपियाँ विनियोजन गरेका छौँ। अर्को कुरा हामीले नगरपालिकाले व्यवस्थापनको लागि छुट्टिँदै गर्दाखेरि हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 6 ले पनि सुनौला बजार स्वास्थ्य चौकीलाई व्यवस्थापनलाई अलिक सहज होस् भनेर हामीले वडा कार्य समितिले निर्णय गरेर 1 लाख रुपियाँ पनि विनियोजन गरेका छौँ।
अब आगामी दिनमा एम्बुलेन्स सेवा सुचारू हुन्छ?
अब लगभग लगभग खरिदको प्रक्रियामा अगाडि बढिसकेको छ। नीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत, लेखा अधिकृत ज्यूहरूसँग चाहिँ मैले समन्वय गरिरहेकै छु र अब तत्कालै एम्बुलेन्स आउँछ भन्ने कुरा चाहिँ सरहरूबाट चाहिँ त्यो किसिमको आश्वासन पाइएको छ।
हजुर, अब यो स्वास्थ्य बिमा कार्यक्रम मार्फत चाहिँ नागरिकहरू लाभान्वित हुनुभएको छ कि छैन?
स्वास्थ्य बिमा वास्तवमा हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्दै गर्दाखेरि जहाँ सामाजिक सुरक्षा भत्ता वितरण गर्छौँ त्यो ठाउँमा स्वास्थ्य बिमा गर्ने हाम्रो कान्छी थापा हुनुहुन्छ, उहाँलाई त्यो ब्याङ्कको टोलीसँगै त्यही ठाउँमा लगेर हामीले स्वास्थ्य बिमा गराइरहेका छौँ। अझै यो चाहिँ चेतनाको कमीले हो या के हो, स्वास्थ्य बिमा जति हुनुपर्ने गर्नुपर्ने त्यो छुटेको पाएको छु। अब स्वास्थ्य बिमा गर्ने सिलसिलाका कुराहरू जस्तै कुनै चोटपटक लाग्छ, केही अकस्मात घटना भएर काठमाडौँ पुग्नुहुन्छ, उहाँहरू वडाबाट एउटा सिफारिस भनेर भन्नुहुन्छ। भन्दै गर्दाखेरि तपाईँले स्वास्थ्य बिमा गर्नुभयो त छैन, यो अझै छुटेको छ। यसलाई मलाई लाग्छ अब यसलाई सहज अझ सबै जनताको माझ यो स्वास्थ्य बिमा यो पुर्याउनको लागि अझै यो एक दुईचोटि यो सामाजिक सुरक्षा भत्ता वितरण गर्दै गर्दाखेरिको सिलसिलामा अझै जुन म्याम छ उहाँलाई चाहिँ ठाउँ ठाउँमै टोल टोलमै लाने विचारमा छौँ।
शिक्षा क्षेत्रमा नीलकण्ठ नगरपालिकाले धेरै नै बजेट पनि छुटाउनु भएको छ, यहाँहरूले योगदान पनि पुर्याउनु भएको छ। 12 सम्म निःशुल्क शिक्षा पनि चलिरहेको अवस्था छ। तथापि यहाँको वडामा सञ्चालित विद्यालयहरूमा शिक्षकको गुणस्तरताको लागि चाहिँ भएका केही प्रयासहरू वा यहाँले कसरी अनुगमन गरिराख्नु भएको छ, के कस्तो प्रयास भइरहेछ?
नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा दुईवटा माध्यमिक विद्यालयहरू छ, एउटा भैरवी माध्यमिक विद्यालय, अर्को रघु माध्यमिक विद्यालय र चारवटा आधारभूत विद्यालयहरू छन्। अब अहिले विद्यालयमा विद्यार्थीको कमीको कारणले गर्दाखेरि हामीले चारवटा स्पेसली चारवटा आविहरूमध्ये 1 देखि 5 सम्म पढाइ हुने 3वटा र चक्रदेवी आविमा 1 देखि 3 सम्म पढाइ हुने विद्यालय मध्ये 3वटा नेवारपानी, नलपुर र जलकिनीको जलकन्या आबीलाई चाहिँ 2 चाहिँ घटाएर 1 देखि 3 सम्म सञ्चालन गरेका छौँ। अर्को चक्रदेवीको केसमा चाहिँ स्पेसली त्यो स्कुलमा दलितहरूको ठुलो बस्ती छ, त्यहाँ दलितका बालबच्चाहरू पढ्न आउने भएको कारणले गर्दा त्यो विद्यालयलाई चाहिँ हामीले 1 देखि 3 सम्म राखेका छौँ। अर्को कुरो के छ भने मलाई लाग्छ विगतका वर्षहरूमा भन्दा नीलकण्ठ नगरपालिकामा वडा नम्बर 6 मा भएका विद्यालयहरूले वास्तवमा सबैभन्दा ठुलो कुरो रिजल्ट हो, गुणस्तर के कसो छ भनेर थाहा पाउनु नै गर्दाखेरि त्यो विद्यालयले रिजल्ट कस्तो दिएको छ भन्ने कुरा आउँछ। अहिले भैरवी माध्यमिक विद्यालय विगतका वर्षहरूमा भन्दा एसईका रिजल्टमा पनि अब्बल हुँदै गएको छ भने रघु मावि पनि अहिले शैक्षिक गुणस्तरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा त्यहाँका प्रशासन भनौँ न स्पेसल हेड सरहरू लागिरहनु भएको छ। मलाई लाग्छ एक्सपेक्ट धेरै ठुलो छ, त्यो नहुन सक्छ। समग्रमा शिक्षामा पहिलाभन्दा अहिले केही सुधार भएको अवस्था देखिन गएको छ।
हजुर, अब शिक्षामा अहिले अब विभिन्न विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम हुँदै गएको छ, अब सबै ठाउँमा नै भनौँ। यसको दीर्घकालीन योजना चाहिँ के ल्याउनु पर्ला, कसरी चाहिँ यसलाई अलिकति उपयुक्त ठाउँ तवरले विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यो वास्तवमा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को मात्रै यो समस्या होइन, समग्र नेपालकै यो समस्या हो। अब रोजगारीको सिलसिलामा विदेशिनी अथवा जुन नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मै जन्मिनु भएको व्यक्तिहरूले रोजगारको सिलसिलामा नेपालकै ठुला सहरहरू काठमाडौँ, पोखरा जस्ता सहरमा जाँदै गर्दाखेरि उहाँहरूले आफ्नो परिवारले बालबच्चालाई पनि सँगै लाने कारणले एउटा प्रब्लम त्यो देखिएको छ भने अर्को कुरा चाहिँ सामान्यतया जन्मदरमा पनि केही कमी छ। भलै हामीले केही न केही गरेर वैदेशिक रोजगारमा जानुहुने र यहीँबाट देशका ठुला सहरमा जानुहुने युवा अथवा परिवारहरूलाई नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मै रोक्न सकेको खण्डमा विद्यार्थीहरूको जुन घट्ने दर छ त्यति ठुलो समस्या नहोला। नत्र भने अब यो एउटा यो चाहिँ समग्र 6 नम्बरको मात्र होइन, यो समग्र देशकै यो प्रब्लमको हुन गएको छ।
अब अलिकति विपन्न विद्यार्थीहरूलाई भनौँ, अलिकति छात्रवृत्तिको कुराहरू के छ?
अहिले त अघि भनिहालेँ मैले, नीलकण्ठ नगरपालिकाले समग्र पढाइ 12 क्लाससम्म चाहिँ निःशुल्क गर्दै गरेको छ। अर्को कुरो छात्रवृत्तिका कुराहरूमा पनि अब त्योभन्दा ब्याचलरदेखि लिएर भले अहिले पनि यो छात्रवृत्तिका कुराहरूमा के कसरी सकिन्छ त्यसलाई अगाडि बढाउने काम चाहिँ नीलकण्ठ नगरपालिका र प्रदेशबाट पनि यो कुरालाई अलिकति सहजीकरण भइरहेको छ। छात्रवृत्ति पनि प्राप्त गरिरहनु भएको छ।
अहिले अब विभिन्न ठाउँहरूमा सामाजिक सुरक्षा भत्ताहरू वितरण गर्ने कुराहरूमा कतिपय ब्याङ्क मार्फत नै वितरण गर्ने कुराहरू पनि आउँछ। यहाँको वडामा चाहिँ कसरी वितरण गरिराख्नु भएको छ?
हो, वास्तवमा यो पनि एउटा चुनौतीकै कुरा रहेछ। हामीले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कबाट नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा सामाजिक सुरक्षा भत्ता वितरण गर्छौँ। यहाँभन्दा अघिल्ला पालाहरूमा नीलकण्ठ नगरपालिकाको वडा कार्यालय र रघु मावि दुई ठाउँमा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गरिन्थ्यो। हामी आइसकेपछि वास्तवमा हामीले हिजो बोलेका पनि थियौँ, सकिन्छ घर घर, सकिँदैन टोल टोल लाने भन्ने हिसाब थियो। हामीले अहिले नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को 7 ठाउँबाट सामाजिक सुरक्षा भत्ता वितरण गरेका छौँ। एउटा कोशी खोला, अर्को चक्रदेवी, अर्को रघु, एउटा जल्किनी वडा कार्यालय, नलपुर र कुसुन्डे गरेर हामीले चाहिँ अहिले 7 ठाउँबाट सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौँ।
अहिले अब नागरिकहरू अलिकति विभिन्न सामाजिक सञ्जालहरूमा हेर्दाखेरि अलिकति निराशाजनक नै देखिन्छन्।
अब स्थानीय तहलाई अब सिंहदरबार भनिन्छ, आफ्नो घर दैलोको सरकार हैन। अब नागरिकहरूले के कस्तो मागहरू आउने रहेछन् वडामा?
होइन, अघि नै भनिसकेँ, मागहरू धेरै छन्, सम्बोधन कम। सबै मागहरूलाई सम्बोधन गर्ने कुरामा आर्थिकका कुराहरू पनि जोडिने कारणले गर्दाखेरि जति माग छ त्यो पुरा गर्न सकिएको छैन। हामीले जति गरेको त्यति नै मात्र गरेको भन्नुपर्छ। जस्तै पहिला अघिल्लो कार्यकालमा यहाँ धेरै पोलहरू आयो, त्यो पोलहरू समग्रमा जहाँ जहाँ गाड्नुपर्ने हो त्यो हिसाबमा गाडिएन। यहाँ पोल आयो, गाड्नुपर्छ, जहाँ सहज भयो त्यहाँ 25-30 मिटरको नजिक ग्यापिङमा पनि गाडिएको छ, कहीँ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ 100-200 मिटरको ग्यापमा छ। कति ठाउँमा पोल गाडिएको छ, त्यो पोलहरूमा तार राख्दै गर्दाखेरि घरका माथिहरूबाट छ। यो कुरामा अलिकति यहाँ मैले केही आवाजहरू पनि सुनेको छु। हामीले आवश्यकताका आधारमा मलाई लाग्छ नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा कैयौँ ठाउँमा तपाईँको बाँसको पोल, कैयौँ रुखमा तार लगाए भरले पनि बत्ती बालिरहेको थियो। त्यो आवश्यकको आधारमा हामीले कहाँ आवश्यकता छ त्यो अनुरूप हामीले अहिले विद्युतका लाइनहरू पनि विस्तार गरेका छौँ। भले सबै ठाउँमा सकिएको छैन, पहल गरिरहेका छौँ। अस्ति भर्खर विद्युत प्राधिकरणसँगमा गएर अलिकति तारहरूको आवश्यकता थियो, त्यो तारको पनि कुरा गरिरहेका छौँ। अब पुरै नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा पुरै क्लियर भयो भन्न सकिँदैन, तर आवश्यकताका आधारमा कहाँ गर्नुपर्नेछ त्यो कुरालाई हामी वडा कार्य समितिले घनीभूत छलफल गरेर त्यो ठाउँलाई सहजीकरण गर्न चाहिँ अगाडि बढिरहेका छौँ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब नीलकण्ठ नगरपालिका 6 नम्बरभित्र पर्ने पर्यटकीय गन्तव्यहरू के कस्ता छन्, त्यसमा भएका योजनाहरू र आगामी दिनमा यहाँको पर्यटकीय क्षेत्रहरूमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउनलाई के गर्नु पर्ला जस्तो लाग्छ यहाँको धारणा?
नीलकण्ठ नगरपालिकामा अब धार्मिक स्थलको रूपमा धादिङको मात्र नभएर मलाई लाग्छ नेपालकै एउटा चिर परिचित भैरवी मन्दिर छ, जुन भैरवी मन्दिरको 2072 सालको महाभूकम्पपछि पूर्ण रूपमा क्षति भएको थियो। यसको लागि लगभग लगभग क्लियर भैरवी मन्दिर भइसकेको छ। त्योसँगै जोडेको अर्को भैरव मन्दिर छ, अब त्यसलाई अगाडि बढाउने सोचमा छौँ। अर्को नजिकै रहेको गुप्तेश्वरी गुफा छ। गुप्तेश्वरी गुफाले पनि वास्तवमा एउटा छुट्टै पहिचान दिएको छ। सँगै रघुनाथ मन्दिर छ। अर्को कुरो एउटा प्रब्लम पनि छ यहाँ, किनभने बाहिरबाट मान्छेहरू आउनु हुँदैखेरि यहाँ होटेलका कुराहरू, बस्ने व्यवस्थाहरूको लागि अलिकति अप्ठ्यारा कुराहरू आउँदै गर्दाखेरि हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 6 र यो UNDP को जुन एउटा नेपाल पर्यटन बोर्डसँग जोडेर आदरणीय चन्द्र रिजाल दाईसँग समन्वय गरेर हामीले स्याङ्जाको सिरुबारीमा होमस्टे तालिमको लागि पनि पठाएका छौँ। यो होमस्टे तालिम पश्चात देउराली छापमा उहाँहरूले अहिले दर्ताको प्रोसेसिङमा अगाडि बढिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटनलाई यहाँ हामीले कमसेकम एक दिन दुई दिन रोक्न सक्ने अवस्था भयो भने अलिकति सहज, बस्ने ठाउँ पनि नहुँदै गर्दा अलिक प्रब्लम भएको छ। अब यसलाई आजको भोलि नै त यो क्लियर नहोला, बिस्तारै कसरी आएको पर्यटकहरूलाई एक दिन कसरी नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा रोक्ने भनेर हामीले जमर्को गरिरहेका छौँ।
अब वडा मार्फत प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यहाँको जनताहरूले कसरी रोजगार पाइराखेका छन्, के के कुराहरूमा चाहिँ काम रोजगारमा कसरी लागिराख्नु भएको छ?
बेरोजगारले कमसेकम 100 दिन गर्ने जुन एउटा नेपाल सरकारको जुन कार्यक्रम छ, वास्तवमा एकदम राम्रो कार्यक्रम छ। कार्यक्रम हुँदै गर्दाखेरिकोमा एउटा प्रब्लम चाहिँ के छ भने सामान्यतया हामीले सिँढी बाटाहरू बनाउँछौँ, सिँढी बाटाहरू बनाउने सिलसिलामा मान्छे मात्रै हिँड्दाखेरि त त्यस्तो प्रब्लम नहुने, जस्तै त्यहाँ गाईबस्तु हिँड्दै गर्दाखेरि सिँढी बाटाहरूले चाहिँ त्यो बाटाहरू अलि बिगार्ने समस्याहरू देखियो। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको काममा जुन सिँढी बनाइयो, बनाइसकेपछिको केसमा मलाई लाग्छ त्यो ठाउँमा अलिकति हामीले सिमेन्टेड युज गरेर भनौँ न पिपिसी गर्न सकियो भने त्यो बाटो दीर्घकालीन रूपमा अलिकति सहज हुने देखिन्छ। जस्तै अहिले हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को जल्किनीको सात डाँडा भन्ने ठाउँमा यो बाटो लगभग लगभग फाइनल गरेका छौँ। अति कडा चट्टानको बावजुद पनि यो दिदीबहिनी दाजुभाइहरूले जुन मिहिनेतका साथ त्यो बाटो बनाएको छ, अति दुःख गर्नुभएको छ, राम्रो गर्नुभएको छ। तर के हो त अघि मैले भने जस्तै त्यो उ गर्दै गर्दाखेरि लङसम्मलाई चाहिँ अलिकति प्रब्लम परेको छ। अन्य कुराहरू त अब यसलाई कसरी सहजीकरण गर्ने र मलाई लाग्छ अब अहिलेको आबोमा सकिएन भन्यो भने नेक्स्ट आबोमा त्यो बाटोमा पिपिसी गर्ने हिसाबले केही बजेटिङको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा अहिले बालमैत्री स्थानीय शासनयुक्त स्थानीय तहहरूको पनि घोषणा हुने क्रममा छ। नीलकण्ठ नगरपालिका पनि विभिन्न समयमा उत्कृष्ट नगरपालिका बन्दै आइरहेको छ। अहिले पनि नगरपालिकाले धेरै राम्रो कामहरू गर्दै आइरहेको छ। मेयर साहबको निर्देशनमा पनि विभिन्न वडामा चाहिँ बाल सञ्जालहरू गठन गर्नेदेखि लिएर अहिले बालमैत्री शासनयुक्त स्थानीय तह घोषणाको लागि के गर्नुपर्छ भनेर कतिपय वडाहरू लागिराख्नु भएको छ। यस विषयमा चाहिँ वार्ड नम्बर 6 कसरी अगाडि बढिराख्नु भएको छ?
यो समग्र कार्यपालिकाकै मिटिङमा यो बारेमा बृहत छलफल भयो। अब हामीले पनि नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा पनि बाल सञ्जाल गठन गरेका छौँ। अब बालबालिकाले पाउनुपर्ने अधिकारका कुराहरू त्यहाँ धेरै कुराहरू समेटिएको छ। केही कुराहरू बिस्तारै सुरुवात हुँदैछ, त्यति सहज छैन। यो काम पनि कठिन काम छ र यसलाई अब आगामी वर्षमा के कसरी अगाडि बढाउन सकिन्छ वडा कार्य समितिमा घनघित रूपमा छलफल गरेका छौँ। स्पेसल्ली बालबच्चाहरूको पढ्ने उहाँहरूको नैसर्गिक अधिकारदेखिका कुराहरूदेखि लिएर यावत कुराहरूलाई अगाडि बढाउने कुरामा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 पनि अछुतो रहँदैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र 6 नम्बर वडाका सम्पूर्ण बासिन्दाहरूलाई चाहिँ वडाबाट प्रवाह हुने सेवा लगायत विभिन्न विकास निर्माणका कार्यहरूप्रति उहाँहरूको चासो वा यहाँको केही सुझाव छन् भने राख्न सक्नुहुन्छ।
नीलकण्ठ नगरपालिका वडा नम्बर 6 का समग्र आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु। आर्थिक विकासका साथसाथै सडक, शिक्षा, खानेपानी, स्वास्थ्य, विद्युत लगायत त्यसको सँगसँगै हामीले वडाबाट प्रदान गर्ने सेवा सुविधाहरूमा जस्तै सिफारिसका कुराहरूमा वास्तवमा प्रब्लमै छ। बाटाहरूको अप्ठ्यारोकै कारणले गर्दाखेरि तपाईँ काठमाडौँबाट नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा केही सिफारिस लिन आउनु पर्यो भने मलाई लाग्छ अहिले सामाजिक सञ्जाल प्रयोगबाट तपाईँले वाट्सएपबाट हुन्छ, मेसेन्जरबाट हुन्छ या कुनै माध्यमबाट तपाईँले डकुमेन्ट पठाइदिनुहोस्। हामीले यहाँ डकुमेन्ट बनाउँछौँ र डकुमेन्ट तपाईँलाई पठाइदिन्छौँ। भलै कुनै कुनै सिफारिसहरूमा चाहिँ जो व्यक्ति हो उहाँ अनिवार्य उपस्थिति हुनुपर्ने कुरामा चाहिँ अप्ठ्यारै छ, होइन भने हामीले तपाईँलाई ले पाउनुपर्ने सेवा सुविधाका सिफारिसका कुराहरूमा चाहिँ हामी कसरी सहज हुन्छ त्यो हिसाबमा लागेका छौँ। होला कुनै दिन वडा कार्यालयमा एब्सेन्ट हुँदै गर्दाखेरि यहाँबाट बनेका सिफारिसहरूमा तपाईँ नागरिकता बनाउन आउनुहुन्छ, मैले भनेकै छु। तपाईँ यहाँ घर घर चार्ने होइन, तपाईँ जिल्ला प्रशासनमा जानुहोस्, कल गर्नुहोस्, म जिल्ला प्रशासनमा आउँछु। मालपोतका कुराहरूमा, जग्गाका कुराहरूमा, अप्ठ्यारा भएको कुरामा तपाईँले कल गर्नुहोस्, मालपोतमा आउँछौँ भनेका छौँ। र मलाई लाग्छ हामीले दिएका सेवा सुविधाहरूमा हामीले कति सकिन्छ, मलाई लाग्छ कहीँ कन्जुस भएको छैन जस्तो लाग्छ। यदि त्यस्तो छ भने समग्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने कहीँ कमी कमजोरी छ भने तपाईँहरूले मलाई फोनबाट भने पनि हुन्छ, कुनै एउटा सामाजिक सञ्जाल प्रयोग गरेर भन्नुभयो पनि हुन्छ, अथवा कार्यकक्षामा वडा कार्यालयमा आएर भेटेर भनौँ, तपाईँहरूलाई 24 घन्टा वडा कार्यालय तपाईँहरूको लागि ढोका खुला रहनेछ। र यदि कहीँ कमी कमजोरी भएको छ त्यो कमी कमजोरीलाई चाहिँ तपाईँहरूले औँल्याइदिनु हुनेछ भन्ने आशा राख्छु र त्यो कमी कमजोरीहरूलाई चाहिँ अबका दिनहरूमा क्लियर गरेर अगाडि बढ्ने एउटा बाचा पनि राख्न चाहन्छु। अर्को कुरा के छ भने धेरै कुराहरू मैले बारम्बार यो कुराहरू भनेको छु, जस्तै हामीले बाल बच्चादेखि लिएर युवादेखि लिएर महिलादेखि लिएर वृद्धासम्म सबै नीलकण्ठ नगरपालिका वडा नम्बर 6 भएकोलाई समेट्ने कुराहरूमा हामीले कुनै न कुनै हिसाबले, जस्तै महिलालाई समेट्नु पर्दाखेरि तिजका कार्यक्रमहरू राखेर अथवा संस्कृति नेपालको हाम्रो यहाँको संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले तमु लोसारको नाममा सामाजिक ज्येष्ठ नागरिकहरूको लागि हामीले एउटा कार्यक्रम राखेर उहाँहरूलाई सामान्यतया झुलहरूदेखि लिएर उहाँहरूलाई स्वास्थ्य परीक्षणदेखि लिएर धेरै नै कामहरू गरिरहेका छौँ। अन्य केही अझ नयाँ केही कामहरू गर्नुपर्ने र यो काम गर्दा चाहिँ अझ सहज हुन्छ भन्ने कोही आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यस्तो किसिमको छ भने म एडभाइसको एक्सेप्ट गर्दछु।
हुन्छ, यहाँले अत्यन्त राम्रो विचारहरू व्यक्त गर्नुभएको छ। यसरी नै जनताको सेवामा सधैँ लागिरहनुहुन्छ भन्ने हामी पनि विश्वस्त छौँ। तपाईँको कार्यकाल पनि सुखद र सफल रहोस् भन्दै समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। समग्र दिव्य दर्शन टेलिभिजनका आदरणीय वीरमान तामाङज्यू लगायत सम्पूर्ण महानुभावहरू र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नीलकण्ठ नगरपालिका वडा नम्बर 6 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद।